Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Sakha Group.
ST Carpets.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। भारतले नाकाबन्दी लगाएर सिङ्गो देशलाई बन्धक बनाइरहँदा भूकम्पले क्षतिग्रस्त चिनिया नाका छिटो खोलिनुपर्छ भन्ने जनआवाज बढ्दो छ। भारतसँगको परनिर्भरताकै कारण नाकाबन्दी लागेको एक सातामै सिङ्गो मुलुक छटपटिँदै गर्दा चिनिया नाकाहरूलाई सुचारू गरेर व्यापारमा विविधीकरण गरिनुपर्छ भन्ने चासो जायज छ। भूकम्पले क्षतिग्रस्त बनेका चीन जोड्ने अरनिको राजमार्ग र पासाङ लामु राजमार्ग खोल्न सरकारले तत्परता देखाउन सकेको छैन र वर्तमान सरकारलाई अन्तरेमा नाका खुलाउने दृढ इच्छा भए जस्तो पनि देखिएको छैन। तर सरकारका अर्थमन्त्रीले भारतीय नाका नजिकै विराटनगर पुगेर आइतबार भनिदिए चिनिया नाका तत्काल खुल्दैन। यदि यिनै अर्थमन्त्रीले समयमा रकम निकासा गरिदिएको भए वर्षा कटेको यतिका समयसम्म चिनिया नाका पुग्ने राजमार्गमा कन्टेनर पुग्ने भइसक्थ्यो। तर किन किन सत्तासीनहरू उत्तरको नाका खोल्न इच्छुक देखिएका छैनन्? परनिर्भर अर्थतन्त्रको भारी बोक्दा बोक्दै परनिर्भर दिमागको भारी बोकेका नेताहरू सत्तामा भएपछिको अवस्था यति बेला आम नेपाली जनताले भोग्नु परेको छ। दक्षिणी सीमामा भारतले नाकाबन्दी लगाएको अवस्थामा हामी पुगेका छौँ उत्तरी चीन जोड्ने नाकाको अवस्था बुझ्न। के यी नाका सजिलै सुचारू हुने अवस्थामा छन्? हामी जवाफ खोज्दै पुगेका छौँ सिन्धुपाल्चोकको तातोपानी लिपिङसम्म। वैशाख 12 को भूकम्पले 14वटा जिल्ला तहसनहस बनाइदियो। करिब 10,000 को ज्यान गयो, करिब 5 लाख घर भत्किए, लाखौं मानिस अझै पनि अस्थायी टहरोमा बास बस्न बाध्य छन्। अर्बौंको धनजनको क्षति भयो। उत्तरी छिमेकी चीनको सीमासम्म पुग्ने अरनिको राजमार्ग अन्तर्गत 12 विषयदेखि तातोपानी भन्सार जोड्ने कोदारी सडक खण्ड छतविच्छत भयो। चीनसँग सम्बन्ध विच्छेद भयो भूमार्गबाट। लगत्तै कोदारी सडक खण्डमा वर्षायामको पहिरो र पहाडबाट खसेका कडा चट्टानका कारण अवरुद्ध भयो। वर्षायामको नाममा सरकारले सडक मर्मत गर्नै चाहेन। अहिले वर्षा सकिएको पनि धेरै भइसकेको छ, तर पनि नाका खुलाउने प्रयत्न कमजोर भयो। भारतले दक्षिणी सीमामा नाकाबन्दी लगाउँदा विकल्पको रूपमा देखिएको यो राजमार्ग बनाउन सरकार स्वयंले ढिलाइ गर्दा आम जनता प्रभावित भएका छन्। तातोपानी भन्सारबाट हुने कारोबार शून्य छ।
भारतले अघोषित रूपमा नाकाबन्दी लगाएपछि बल्ल कोदारी सडक खण्डको महत्त्व धेरैलाई थाहा भयो, तर सरकारले अवरुद्ध सडक सञ्चालनका लागि कुनै पहल गरेन। सरकार गम्भीर नहुँदा अवरुद्ध सडक सञ्चालनमा आउन नसकेको गुनासो छ स्थानीयको।
यहाँको बाटो चाँडोभन्दा चाँडो खुल्नु पर्यो भनेर तपाईँले भन्यो भने चाँडोभन्दा चाँडो हामीले खोलिदिन्छु भनेर अब चाइनिजले भन्यो। अब यति गर्दाखेरि पनि तपाईँको सिडिओ यहाँ आएन। अब यहाँको चाहिँ अब गर्ने भन्ने मान्छेहरू कोही पनि यहाँ आएन। नआइसकेपछि यहाँ यति अप्ठ्यारो पऱ्यो, यति अप्ठ्यारो पऱ्यो। अब चाइनिजले यहाँ चाहिँ अब यत्रो पुल थापिदियो, रातोरात एक रातमा यो चाहिँ यस्तो ब्रिज हालिदियो। अब दुई फेरा अब यहाँ खोलिदियो। अब खोलिसकेपछि तपाईँ फेरि अब चाइनिज माथि गयो, फेरि यो लिभिङमा चाहिँ यत्रो फेरि माथिबाट चाहिँ यत्रो पहिरो आएर फेरि यहाँ पुर्यो। अब पुरिसकेपछि अब माथि अब चाइनाहरू आएर खोल्छु भनेर भन्थे। आज कमसेकम एक महिना चान्चुन भए। अब चाइनिजहरू आएन, अब नेपालीले खोल्छु भनेर भने के अरे अहिले सानो अब ट्याग खोलेको छ अनि नेपालमा अब लो नाका खुल्यो भनेर भनेको छ।
भूकम्पपछि कोदारी सडक खण्ड अवरुद्ध थियो। चिनिया जनमुक्ति सेनाको विशेष पहलका कारण अवरुद्ध सडक खण्ड तुरुन्तै खुल्यो, तर वर्षा सुरुवात भयो। भूकम्पका कारण कमजोर भएका पहाडहरू खस्न थाले, सडकमा आएर थुप्रिन थाले। पहिरो जाने बित्तिकै पहिरो हटाएको भए अहिले समस्या हुँदैन थियो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका कोषाध्यक्ष रामशरण पाण्डे स्थानीयले पर्याप्त दबाब दिन नसकेको स्वीकार गर्छन्।
सम्भावना बढी छ। यसको लागि फेरि आम जनताले अलिक दबाब दिनुपर्छ सरकारलाई, न त सरकारले त्यति मान्नेवाला छैन यहाँ। किन सरकारले चासो दिएको भए यो अहिलेसम्म यो अवस्था आउनै थिएन। तर यो सबै कारण चाहिँ हामी जनतामा पनि होला कि जनताले त्यति चासो पनि दिएनौँ, सरकारभन्दा हामी पनि अलिक कमजोरी रहेछौँ कि जस्तो लाग्छ। हामीले यदि अलिकति यसलाई महसुस गरेर पहिला नै सरकारलाई अलिक दबाब दिएको भए सम्भवतः योभन्दा पहिला नै अब एक महिना पहिला नै खुल्थ्यो होला यो, अथवा नाकाबन्दीको असर अझ पर्दै कमै हुन्थ्यो होला। अहिले चाहिँ नाकाबन्दीको कारणले गर्दा पनि अलिकति जनदबाब पनि त्यहाँमाथि सरकारले अलिक चासो दिएर खोल्न भर्खर भर्खर सुरु हुँदैछ।
कोदारी सडक खण्ड त ध्वस्त छ नै, तातोपानी गाविस वडा नम्बर 3 मा रहेको लिपिङ बजारको हालत पनि उस्तै छ। भूकम्प र बर्सातको समयमा आएको पहिरोले बजारलाई कङ्क्रिटमा परिणत गरिदिएको छ। चीनसँगको नाका खुलाउन सरकारले अहिले लिपिङ बजारमा बाटो बनाउने काम सुरु गरेको छ। सिन्धुपाल्चोकको बाह्रविसेदेखि तातोपानीसम्मको 26 किलोमिटर बाटो पूर्ण रूपमा ध्वस्त छ। भदौ 15 पछि मात्रै सरकारलाई बाटो बनाउने तातो लाग्यो, तर जनशक्ति र निर्माण सामग्रीको अभावमा काम सम्पन्न हुन सकेन। भारतले नाकाबन्दी गरेपछि सडक खुलाउन अन्यत्र प्रयोग गरिएको निर्माण सामग्री कोदारी सडक खण्ड निर्माणका लागि प्रयोग गर्न लागेको बताउँछन् सडक डिभिजन कार्यालय चरीकोट दोलखाका इन्जिनियर रामबहादुर गुरुङ। यद्यपि एकतर्फी बाटो भने अहिले पनि सञ्चालनमा छ।
अब यो अहिले चाहिँ स्पेसली लाइट भेहिकलको लागि चाहिँ एकदम कम्फर्टेबल तरिकाले नै अहिले चाहिँ आज हिजोदेखि नै हामीले चाहिँ ट्र्याक खोलिसकेका छौँ र अब हेभी भेहिकलहरूको लागि चाहिँ त्यही 4-5वटा चाहिँ खण्डहरूमा एउटा त्यही 92 किलोमिटरमा होइन, र अर्को चाहिँ यो घट्टे खोलामा भयो 103 किलोमिटर र एउटा चाहिँ लिपिङ बजारमै त्यहाँ चाहिँ अलिकति त्यति कम्फर्टेबल छैन। त्यसलाई चाहिँ हामीले आजदेखि चाहिँ त्यसलाई सुधार गर्ने त्यो अभियानको रूपमा चाहिँ चलाएका छौँ र हामी चाहिँ लगभग 2 दिनभित्रमा चाहिँ त्यसलाई एउटा कम्फर्टेबल हुने चाहिँ हेभी भेहिकललाई समेत कम्फर्टेबल हुने गरेर हामी चाहिँ ट्र्याक निर्माण गर्नेछौँ र आवश्यक बनाउनै पर्ने संरचनाहरू चाहिँ हामी चाहिँ लगभग एक महिनाभित्र चाहिँ बनाएर चाहिँ यातायात सञ्चालन गर्ने हाम्रो योजना छ।
काठमाडौँबाट तातोपानी नाकासम्म पुग्दा 92, 103, 110 र 112 किलोमिटरको दूरीमा सडक भत्किएको डिभिजन कार्यालय जानकारी दिन्छ। सडक मात्र होइन, खोलाका अस्थायी र स्थायी पुल भत्किँदा अर्को चुनौती थपिएको छ। तैपनि बल्ल बल्ल एकतर्फी बाटो सञ्चालनमा आएको हो। साना सवारी साधन शुक्रबारदेखि एकतर्फी सञ्चालनमा आएका हुन्। दुईतर्फी बाटो सञ्चालनमा अझै केही दिन लाग्नेछ। नेपाल चीनबीचको मितेरी पुल अर्थात् तातोपानी भन्सार नाकासम्म यातायातका साधन आवत जावत हुन सक्ने भए पनि व्यापारिक नाका सुनसान छ। सुरक्षा निकायको मात्र उपस्थिति देखिन्छ यति बेला। यातायात सञ्चालनमा आएसँगै चीनबाट भित्रिने सामानलाई राजधानीसम्म ल्याउन सहज हुनेछ, तर त्यसका लागि पनि दुई देशबीच वाणिज्य तहमा छलफल हुन जरुरी छ, अनि मात्र आयात निर्यातमा सहजता हुनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर हेमन पौड्याल, कोदारी राजमार्ग, तातोपानी, सिन्धुपाल्चोक।
अरनिको राजमार्ग बनेको भारतलाई चित्त बुझेको थिएन। विक्रमसम्म 2019 सालमा निर्माण सुरु भएको अरनिको राजमार्ग रोक्न भारतले अनेकौं प्रयत्न गर्यो, तर तत्कालीन राजा महेन्द्रले कम्युनिस्टहरू गाडी चढेर नेपाल आउँदैनन् भन्ने जवाफ दिए। राजा महेन्द्रले भारतीय दबावको व्यवस्था गर्दै अरनिको राजमार्ग बनाएरै छोडे, तर त्यसको स्तरोन्नति भने अहिलेसम्म हुन सकेन। अझ वैशाखमा गएको भूकम्पले राजमार्गलाई ठूलो क्षति पुर्यायो। वर्षातको पहिरो सडक खण्ड अवरुद्ध हुने अर्को कारण बन्यो र बल्ल बल्ल सडक सञ्चालनमा आएको छ, त्यो पनि एकतर्फी रूपमा अहिले।
सञ्चालनमा मात्रै थियो भने पनि भारतले नाकाबन्दी गर्दा यति ठूलो समस्या भोग्नु पर्दैन थियो। दर्शकवृन्द, भारतले अघोषित नाकाबन्दी लगाएपछि सबैको ध्यान तातोपानी नाकातिर गएको छ। चीनले नेपाललाई सहयोग गर्छु पनि भनेको छ, तर चीनबाट नेपाल सामान आयात गर्न त्यति सजिलो छैन। चुनौतीसहितको रिपोर्ट देखाउँछौँ एकैछिनको ब्रेकपछि। नेपालको छिमेकी मुलुक भारत र चीनसँग निकै पुरानो व्यापारिक सम्बन्ध छ। इतिहासविद भन्छन् नेपालको व्यापारिक सम्बन्ध भारतसँग भन्दा पनि चीनसँग पुरानो हो। चीनको तिब्बत र लासासँगको व्यापारिक सम्बन्ध धेरै पुरानो हो। नुनका लागि पहिले मानिसहरू भोट जाने भन्दै तिब्बत जान्थे। लासामा सुन छ कान मेरो बुच्चै भन्ने नेपाली उखानबाट पनि थाहा हुन्छ चीन नेपालको व्यापारिक सम्बन्धको विषयमा। तर सडक सञ्जालको विकाससँगै नेपालको व्यापारिक सम्बन्ध चीनसँग होइन भारतसँग जोडिन पुग्यो। भारतसँग पुरै निर्भर हुँदा नेपालले पटक पटक नाकाबन्दीको सामना गर्नु परेको छ। भारतले आफू अनुकूल निर्णय नहुँदा नाकाबन्दी नै गर्न थालेपछि चीनसँगको विकल्प खोज्नुपर्ने आवाज बलियो बन्दै गएको छ।
भारतले अहिलेसम्म 3 पटक नाकाबन्दी लगायो नेपालमा। पहिलो पटक 2027 सालमा नाकाबन्दी लगाएको भारतले 2045 सालमा अर्को कडा नाकाबन्दी लगायो र असोज 6 को नाकाबन्दीको प्रभाव कस्तो रह्यो सबैलाई छर्लङ्ग छ। भारतले जति बेला पनि न्यु खोज्न सक्छ, नाकाबन्दी गर्न सक्छ। त्यसका लागि अब तातोपानी भन्सार जोड्ने कोदारी सडक मार्ग निर्माण गर्नुको विकल्प छैन। सबैको दबाब राज्यलाई कसरी हुन्छ तातोपानी जोड्ने नाका सहज बनाउनुपर्छ भन्ने नै छ। तातोपानी नाका सहज भयो भने भारतलाई दबाब हुन्छ। नेपाललाई सङ्कट परिहाल्यो भने पनि त्यो नाकाबाट दैनिक उपभोग्य सामग्री ल्याउने एउटा विकल्प हुन सक्छ। तर सरकार दक्षिणको कुरा बढी सुन्छ। उत्तरी नाका खुलाउन त्यति जाँगर चलाउँदैन, सरकारलाई त्यति तातो लाग्दैन। तर भारतले नाकाबन्दी गरेपछि सबैको माग तातोपानी नाका खुलाउनुपर्छ भन्ने नै थियो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नेपाल र चीनबीच अवरुद्ध भएका सबै नाका खुलाउनु पर्ने पक्षमा छ र उसले दबाब पनि दिएको छ। ग्रेटर नेपालका प्रतिनिधिमण्डल शनिबार नेपाल चीनको सीमा जोड्ने मितेरी पुलमा पुगे। चीन र नेपाली जनताबीचको सम्बन्ध दीर्घकालीन रूपमा कायम राख्नुपर्ने सांकेतिक सन्देश दिए पनि।
नेपाल चीन सम्बन्ध Long live Nepal China friendship. Long live Nepal China friendship.
Tatopani गाविस वडा नम्बर 3 को लिपिङ बजार क्षेत्र हो, जहाँ भूकम्पसँगै पहिरोको कारणले अहिले यो बजार क्षेत्र पुरै तहस नहस अस्तव्यस्त बनेको छ। यहाँ घरहरूको हामी देख्न सक्छौँ दृश्यहरूमा घरको सटकहरूको चाहिँ कोठाहरूमा माथिबाट आएका ठुल्ठुला पहाड चट्टान र ढुङ्गाहरूले पूर्ण रूपमा चाहिँ अवरुद्ध सिर्जना गरेको छ। अहिले यो पहिरो खसेसँगै यिनी घरहरूमा अहिले कोही पनि स्थानीय बासिन्दाहरू चाहिँ बसोबास गर्दैनन् र जुन यो सडक खण्ड छ, यो सडक खण्ड तलबाट थियो, जुन घरको पेटीहरूबाट थियो, जहाँ चाहिँ ढुङ्गाहरू आइसके पछाडि र पन्छाउनको लागि ठुलो खर्च लाग्ने र तत्काललाई बाटो पनि सञ्चालन गर्नु पर्ने भइसके पछाडि अहिले नेपाल सरकारले यहाँ माथिबाटै भए पनि, पहिरो माथिबाट भए पनि एउटा बाटो निर्माण कार्य चाहिँ अगाडि गराएको देख्न सक्छौँ।
नेपाली प्रतिनिधिमण्डलको स्वागतका लागि मितेरी पुलमा चिनिया जनमुक्ति सेनाका प्रतिनिधि आएका थिए। चीनले नेपाललाई आवश्यक पर्दा जति बेला पनि नाका सञ्चालनमा सहयोग गर्ने प्रतिबद्धता जनाउँदै आएको छ। तर नेपाल सरकार चीनको सहयोग लिएर नाका सञ्चालनमा त्यति गम्भीर भएको देखिँदैन। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल नेपाली र चिनिया जनताबीचको सम्बन्ध सुमधुर बनाउँदै व्यापार व्यवसायलाई प्रभावकारी बनाउन नेपाल सरकार गम्भीर हुनुपर्ने बताउँछन्।
चाहिँ बाटो खोल्नका निमित्त अग्रसरता लिने र त्यो पनि भारत डराउँछ कि भन्ने एउटा चाहिँ मनमा डर राखेर एकदम त्यो जति मात्रामा हुनुपर्ने हो त्यो मात्रामा भौतिक सुविधाको विस्तारका निमित्त नेपाल सरकारले ध्यान पुर्याएको हामीले बाटोमा आउँदाखेरि देखेनौँ। त्यसले के देखाउँछ भने नेपाल सरकारको उत्तरको नाका खोल्नमा त्यति उत्साह देखिएको छैन र यो वास्तवमा नेपाल र चीनको बिचमा र नेपाल र भारतको बिचमा जुन समदूरीको सिद्धान्त हुनुपर्ने हो त्यो चाहिँ भारतपट्टि बढी ढल्किएको र चिनपट्टि चाहिँ निकै दूरी कायम राख्न खोजेको जस्तो देखिन्छ। र हामी चाहिँ आज यो मितेरी पुलबाट के भन्न चाहन्छौँ भने नेपाल सरकारलाई वास्तवमा दुवै देशसँग समानताको आधारमा मित्रता राखौँ, समदूरीको सिद्धान्त अनुसार मित्रता राखौँ र अप्ठ्यारो परेको बेला मात्र होइन, सधैँभरि एकै किसिमको मित्रता राखौँ भन्ने हामी चाहिँ सरकारलाई आग्रह गर्छौँ।
अर्कोतिर तातोपानी नाका सञ्चालनमा आए पनि लिपिङ बजारवासी भने निकै आक्रोशित छन्। स्थानीय सहमति अनुरूप सडक विस्तार नभएकोमा उनीहरूको आक्रोश बढेको हो। पहिरो पन्छाउनुको सट्टा माथिबाट सडक निर्माण गर्दा घर जोखिममा परेको, पहिरोले घर पुरेको उनीहरूको दाबी छ।
तर बचाएर जतिसम्म हुन्छ भनेर उनीहरूले हामीलाई धोका पनि सही लियो क्या हजुर। हामी त पढालेखा छैन, विश्वासको पनि शेरबहादुर खोइ हाम्रो नेता कहाँ छ? अनि त्यस कारणले अहिले हामीले धोकामा हामीले जानी जानी घर बिगार बाँधेर संसारमा कोही होला सर? यो त हामीले अझै बिल्कुल हामीले बेकुफ बनायो। यो व्यापारी, यो वाणिज्य सङ्घ पनि यो व्यापारीहरू नेताहरू यो प्रशासन मिलेको हुन सक्ने जसो लाग्यो। हामीले चाहिँ बेकुफ भने आफ्नो घर भत्का कसले भन्ला सर?
त्योभन्दा पछि बर्खामा यहाँ यो इरिम पहिरो आएछ, यहाँ यतापट्टि साइडमा लागेछ, यसमा चाहिँ खासै लागेको थिएन होइन, ढुङ्गाले लागेको थिएन। यो ढुङ्गा चट्टानहरू माथि माथि थियो। हिजो अस्ति मात्रै सिडिओ साहब र डिएसपी साहबहरू उहाँहरू इन्जिनियरहरू साहब आउँदाखेरि ल यो नाका खुलाउनु पऱ्यो, यहाँबाट भत्किएको घर त भत्किहाल्यो, नभत्किएकोले चाहिँ हामी जोगाएर गर्छौँ भन्नुभयो। अहिले आएर चाहिँ हामीलाई चाहिँ त्यहाँ स्थानीयलाई चाहिँ ल हामी सुरुदेखि जस्तो पहिला बाटो थियो त्यस्तै गरेर चाहिँ खोलिदिन्छु भनेर चाहिँ भन्नुभएको थियो होइन। अहिले चाहिँ उहाँले चाहिँ ट्र्याक खोल्नेको न्युले गर्दाखेरि यो भएभरको नभत्किएको घरलाई पनि ढुङ्गा पल्टाइ पल्टाइकन यस्तो गरेर चाहिँ हानि नोक्सानी बनाइदियो। अब यहाँ करोडौँको लगानीको क्षति छ, 20 लाख अर्काको ऋण छ, ब्याङ्कको लोन छ, 18% व्यक्तिगतको ऋण लिएर चाहिँ लोनमा काम गरेको छ। हामीले के गरी तिर्ने, के गरी?
भूकम्पपछि तातोपानी नाका बन्द छ। अहिले सरकारी कार्यालयहरू बन्द छन्। ठूला सवारी साधनहरू निर्बाध रूपमा सञ्चालन हुन सकेका छैनन्। तर सरकारी कार्यालयहरू खुलेको एक दुई दिनपछि दुई देशबीचका भन्सार नाका सञ्चालन गर्ने तयारी छ। नाका सञ्चालनका लागि राजनीतिक दलका नेताहरूले चिनिया राजदूतसँग निरन्तर छलफल र संवाद पनि गरेका छन्। पहिरोको कारण भन्सार जाँच पासका लागि जनशक्तिको अभाव हुँदा तातोपानीका अतिरिक्त अन्य उपयुक्त स्थानमा पनि जाँच पासको व्यवस्था मिलाउनु पर्ने भन्दै सरकारवालाहरू लागि परेका छन्। भारतीय पक्षबाट अघोषित रूपमा गरिँदै आएको नाकाबन्दीले मुलुकभर नै पेट्रोलियम पदार्थको अभाव भई बन्द व्यापार, उद्योग धन्दा, शिक्षण संस्था, यातायात लगायतका क्षेत्र चौपट्ट भएको बेला लामो समयदेखि बन्द उत्तरको नाका खुलेसँगै केही राहत हुने अपेक्षा स्थानीयको छ। साँघुरो सडकका कारण ठूला ट्याङ्कर ल्याउन नसकिए पनि चीनबाट सङ्कटको बेला पेट्रोलियम पदार्थ ल्याउन सकिने इन्जिनियर रामबहादुर गुरुङ बताउँछन्। सङ्कटको बेला विगतमा हवाई मार्गबाट समेत बङ्गलादेश र सिङ्गापुरबाट तेल ल्याइएको उदाहरण हामीसँग छ। बङ्गलादेश र सिङ्गापुरबाट सम्भव छ भने चीनबाट किन छैन, स्थानीयहरू प्रश्न गर्छन्। अरनिको राजमार्ग भएर नेपालबाट चीनतर्फ घिउ, पिठो, खाद्यान्न, हस्तकला र छालाका सामानहरू निर्यात हुने गर्छ। चीनबाट नेपालतर्फ तयारी पोसाक, फलफुल, विद्युतीय सामग्री, छाता, मोबाइल, जुत्ता, बच्चाका खेलौना लगायतका सामग्री आयात हुने गर्छ। तातोपानी भन्सार नाकाबाट सरकारले वार्षिक रूपमा 6 अर्बभन्दा बढी राजस्व सङ्कलन गर्दै आएको छ। यता धेरै राजस्व सङ्कलन हुने नाकामा सरकारको लाचारीपन र बेवस्थाका कारण 6 महिनादेखि नाका सुनसान बनेको छ, सडकको अभावका कारण। त्यसैले सरकारले सञ्चालनमा आएको नाकामा थप भौतिक संरचनाहरूको विकास गरी दीर्घकालीन रूपमा यातायात सञ्चालनको वातावरण निर्माण गरे आगामी दिनमा अहिलेको जस्तो सङ्कट भोग्नुपर्ने थिएन कि? क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर हेमन पौडेल, तातोपानी, सिन्धुपाल्चोक।
सीमा नाकामा देखिएको समस्या समाधान गर्नुपर्छ। इन्धन लगायत अन्य उपभोग्य सामग्रीमा अब भारतमा मात्रै भर पर्नु हुँदैन। फेरि पनि अहिलेको अवस्था नआउला भन्न सकिँदैन। विकल्पका लागि सरकारले उत्तरी नाका सञ्चालन गर्न गम्भीर हुनैपर्छ। भारतले 2045 सालमा नाकाबन्दी लगाउँदा तातोपानी नाकाबाट 100 बुलेट ग्यास र पेट्रोलियम पदार्थ नेपाल भित्रिएको इतिहास साक्षी छ। सरकारले पहल गरेमा चीनबाट आयात हुने सामग्रीको भन्सार जाँचपासमा कुनै कठिनाई पनि हुने छैन। नेपाल सरकारले भारत विरुद्ध चाइना कार्डको प्रयोगको रूपमा होइन, भारत र चीन दुवै देशसँग समदूरी राख्न अब पहल गर्नै पर्छ। चीनसँग सीमानाका नखोल्दा अहिले भोग्नु परेको सङ्कटबारे विश्लेषणात्मक रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। संसारका करिब 44वटा भूपरिवेष्टित देशहरूलाई निर्बाध रूपमा पारावाहन सम्बन्धी अधिकार पाउनेछन् भन्ने राष्ट्रसङ्घीय महासन्धिमा भारतले पनि हस्ताक्षर गरेको 3 दशक पुगिसकेको छ। विश्वमा नेपाल मात्र भूपरिवेष्टित मुलुक होइन, तर अन्य राष्ट्र सबैले छिमेकी देशहरूबाट पारावहन सुविधा पाइरहेका छन्। नेपाललाई भने भारतले बारम्बार त्यो अधिकार उपभोग गर्नबाट वञ्चित गराइरहन्छ। भारतीय नाकाहरूमा मात्र भर पर्दा नेपाल अहिले नाकाबन्दीको चरम सङ्कटमा छ। यदि चिनिया नाकाहरूलाई समयमै खोल्ने चेत पलाएको भए भारतीय नाकाबन्दीको प्रभाव कम पर्ने थियो। किन खोल्ने प्रयत्न भएन चिनिया नाकाहरू? तातोपानी र रसुवागढीसम्म पुग्ने सडक मर्मतमा ढिलाइ किन भयो? हेरौँ यो रिपोर्टमा।
भारतबाट नेपालमा सामान आउने मुख्य नाकाहरू वीरगञ्जको रक्सोल, भैरवाको बेलहिया, सुनौली र विराटनगरको जोगबनी नाका हुन्। त्यसैगरी झापाको काँक्रेभित्ता, नेपालगञ्जको रुपेडिया, कपिलवस्तुको कृष्णनगर, महेन्द्रनगरको बनबासा, धनगढीको गौरीफन्टा, भिट्ठामोड, महोत्तरी, जनकपुर, रौतहट लगायतका 14वटा स्थानबाट नेपाल र भारतबीच व्यापार हुँदै आएको छ। तर असोज 3 गते संविधान जारी भएपछि भारतलाई चित्त बुझेन। भारतले 14वटा नाका ठप्प बनायो। उत्तरी छिमेकी मुलुक चीनसँग पनि व्यापारिक सम्बन्ध विस्तार गर्ने नाकाहरू नभएका होइनन्, तर ती नाकाहरू नेपाल सरकारको प्राथमिकतामा परेनन्। नेपाल र चीनबीचका नाका सिन्धुपाल्चोकको तातोपानी खासा, रसुवाको रसुवागढी केरुङ, हुम्लाको हिल्सा हुम्ला, मुस्ताङको केराला मुस्ताङ नाकाहरू धेरै सम्भावना भएका व्यापारिक नाकाहरू हुन्। भारतले नेपाललाई पटक पटक नाकाबन्दी गर्दा पनि सरकारले चीनसँगका नाका खोल्ने बारेमा खासै चासो नदिँदा नेपाली जनताले शास्ति भोग्नु परिरहेको यथार्थ हो। छिमेकी मुलुक चीनसँग नयाँ नाका खोल्न नेपाल सरकार अनुदार हुनु र पुरानालाई पनि प्रभावकारी रूपमा सञ्चालन गर्ने इच्छा शक्ति नहुनुमा नेपालका राजनीतिक दल र तिनका नेतामा भारतीय प्रभाव पर्नु नै हो। वैशाखको भूकम्पसँगै अवरुद्ध भएको तातोपानी भन्सार नाका सञ्चालनमा स्वयं सरकारकै चासो नभएको तातोपानीवासीको आरोप छ।
नेपाल सरकारको गम्भीर त्रुटि देखाएको छ। यहाँ राज्यको वास्तवमा भन्यो भने उपस्थिति नै देखाएको छैन। भन्सार तपाईँले यो बाटो देखिरहनु भयो, भन्सार कार्यालयमा अहिलेसम्म मान्छे छैन, त सशस्त्र बसेको ठाउँ लगायत यिनीहरू खाली बसिरहेको छ। यहीँ सँगै रहेको चाइना बोर्डरमा उनीहरूको राज्यको त्यति उपस्थिति हुँदा यहाँको राज्यको उपस्थिति देखिन। विशेष गरेर अर्थ मन्त्रालयले चाहिँ यहाँ बाटो बनाउनको लागि बजेट निकास नगर्दाखेरि अहिलेसम्म जे वैशाख 12 गते र 29 गतेको परेको भूकम्पपछि अहिलेसम्म यो बाटो बनाउने खासै राज्यको तर्फबाट कुनै पहल पनि भएको छैन। यो चाहिँ अर्थमन्त्रीको, विशेष गरेर अर्थमन्त्रीले चाहिँ आफ्नो क्षेत्रमा बाटो लानु पाएदेखि उताबाट नाका खोल्न सजिलो हुन्छ भनेर रसुवागढीबाट उता बाटो खोल्न आएछ। नाका खोल्नको लागि यहाँको यो बाटोलाई तातोपानीलाई विशेष गरेर पहलै गरेको छैन।
तातोपानी नाका सञ्चालनमा अर्थमन्त्रीले ध्यान दिएनन्, किन हो उनी आफै जान्लान्। काङ्ग्रेसका सभासद मोहन बस्नेत अर्थमन्त्रीले तातोपानी नाका सञ्चालनमा ल्याउन चासो नदिएको स्वीकार गर्छन्।
महाभूकम्पबाट पीडित सिन्धुपाल्चोक जिल्ला यो देशकै नम्बर 1 जिल्ला। यहाँभन्दा बढी पैसा नुवाकोटमा गएको छ। यो चाहिँ यो पुनर्निर्माणको लागि। यो तपाईँले भन्नुभएको जस्तो कुनै न कुनै अवस्थामा चाहिँ उताको नाकालाई बढी प्राथमिकता उहाँले दिनुभएको भन्ने सुन्न पनि आइरहेको छ। मैले दुई तीनचोटि बिचमा गएर कुरा पनि गरेँ र अहिले चाहिँ यो मोहन बस्नेतको नाका अर्थात् रामशरण महतोको नाका अथवा कोदारीको नाका वा रसुवाको नाका भन्दा पनि हामी त सम्भव भएका नाकाहरू छिटोभन्दा छिटो खोलेर 15वटा जिल्ला जोडिएको छ चाइनासँग, 15वटा जिल्लामा नाका खोल्नुपर्छ भनेर चाहिँ हामीले हिजो मात्रै चिनिया राजदूतसँग कुरा गरेर टाइम मागिरहेछौँ र हामी चाँडोभन्दा चाँडो यो 15वटा जिल्लाका सांसदहरू हामी भेट्न जान्छौँ र सबै जिल्लाबाट नाका खोल्नका लागि हामी प्रस्ताव राख्ने पक्षमा छौँ।
कोदारी राजमार्ग सडक निर्माणमा खटिएका इन्जिनियर रामबहादुर गुरुङले नेपाल चीनबीच कोदारी सडक खण्ड 4 लेनको बनाउने सहमति भइसकेको बताउँछन्।
हामीले नाका खोलिसक्यौँ, यो सन्देश हामीले चाइनिजहरूलाई पनि दिइसकेका छौँ। अब हाम्रो गभर्मेन्टले पनि पहल गर्नुपर्छ र छिटोभन्दा छिटो चाहिँ यहाँ चाहिँ अब राहत सामग्री लगायत मेडिसिनहरू हैन, यो कुराहरू चाहिँ अब चाहिँ आयो। अब किनभने अब बिस्तारै यहाँको जीवन पनि सामान्य हुँदैछ, सबै मान्छेहरू चाहिँ फेरि आफ्नै वासस्थानमा फर्कँदै पनि छन् हैन। यसले गर्दाखेरि अब यहाँको व्यापारिक कारोबारहरू बढ्ने अब यहाँ सबै कामदारहरू पनि चाहिँ अब आइसक्नु भएको छ उहाँहरू होइन, त्यसको लागि अब अलिकति सामान्य हुँदै जान्छ र चाहिँ अब हाम्रो चाहिँ सरकारले यसमा छिटोभन्दा छिटो पहल गर्नु। मेन्टेनेन्सको रोडको सिस्टम पुरा डेभलप भइसकेको छ हामीसँग, तर हामीले ओन्ली एउटा हामी केमा चाहिँ झुक्यौँ भन्दाखेरि यसपालि अब चाइनिजहरूले गर्ने भन्ने सम्बन्धमा चाहिँ चाइनिजहरूले अब फोर लाइन गर्ने भइसकेपछि अब हामीले यसलाई मेन्टेनेबल कन्डिसनमा मात्रै राख्ने हो, त्यसपछि उहाँहरूलाई ह्यान्डओभर गर्ने हो भन्ने अवस्थामा बसेको कारणले गर्दाखेरि अलिकति हामी चाहिँ अलिकति अप्ठ्यारो भएको थियो अहिले।
गुरुङले चीनतर्फको सडक पूर्ण रूपमा सुचारू भए पनि नेपालतर्फ सरकारी योजना नहुँदा प्रभावकारी काम हुन सकेको छैन। अर्कोतर्फ चिनिया जनमुक्ति सेना नेपालको सडक निर्माणमा तयार भए पनि नेपाल सरकारले भारतीय सरकारलाई खुसी पार्न उनीहरूलाई काममा लगाउन नसकेको वास्तविकता हो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका उपाध्यक्ष बीएन शर्मा नेपाल सरकारले छिमेकीसँग सहयोग लिएर आफ्नो हितमा काम गर्न सक्नुपर्ने तर्क गर्छन्।
जब अप्ठ्यारो हुन्छ त्यतिखेर उनीहरूले अप्ठ्यारो पारेको कुरो थाहा हुँदाहुँदै पनि यसलाई महत्त्व नदिनुको पछाडिको रहस्य अब उनीहरूले बताउनुपर्छ र नेपाली जनताले यसको निश्चितै जवाब माग्छन् सत्तासीनहरूसँग। र हाम्रो युगौँसम्मको अत्यन्त प्रगाढ सम्बन्ध, यथार्थ सम्बन्ध, अगाध मित्रता हाम्रो उत्तरको छिमेकीसँग छ र यी सब नाकाहरू जहिले अहिले 6वटा नाकासम्मको सम्भाव्यता छ भनेर बाहिर आइराखेको छ र सबभन्दा पहिलादेखि नै स्थापित नाफा युगौँदेखिको चाहिँ यो सम्बन्ध भएको चाइना नेपालको मैत्री चाहिँ बाटो यो, यसलाई नितान्त महत्त्वपूर्ण समय दिएर महत्त्वपूर्ण एउटा बजेट यसलाई छुट्याएर यसबाट हामी नेपालीहरूको एउटा एकतर्फी जुन एउटा सम्बन्ध थियो त्यसलाई चाहिँ नितान्त रूपमा चाहिँ छुट्याउन अब पनि प्रयास गरिएन भने हामी फेरि युगौँसम्म पछि पर्छौँ भन्ने कुरो शासकहरूले बुझ्नुपर्छ।
नेपाल सरकार भारत सरकारसँग पूर्ण निर्भर नभएको भए अहिलेको सङ्कट आउँदैन थियो। अर्कोतिर नेपालमै पनि पेट्रोलियम पदार्थको प्रशोधनका लागि मिनी रिफाइनरी उद्योग स्थापना गरी पेट्रोलियम पदार्थ उत्खनन गर्न सकिन्छ। भारतसँग अन्तर्निर्भर रहे पनि आगामी दिनमा पनि उसले नेपालमाथि नाकाबन्दी गर्न सक्छ। आफ्नो स्वार्थ पूरा गर्न राजनीतिक अस्त्रले काम नगर्दा भारतले नाकाबन्दीलाई अन्तिम हतियारका रूपमा प्रयोग गर्दै आएको नेपालका राजनीतिज्ञहरूले बुझ्नु आवश्यक छ। राष्ट्रियताका आधारमा व्यापार नहुने भएकाले नेपालको आर्थिक नीति बलियो बनाएर व्यापार विविधीकरणमा ध्यान दिनुपर्छ। आगामी दिनमा भारतले यस्तो किसिमका नाकाबन्दी गर्न सक्ने भएकाले यस्तो घटना दोहोरिन नदिन थप नाका समयमै खोज्न सरकारले चासो दिनुपर्छ। अहिले रसुवा गढीमा चीनतर्फबाट 4 लेनको सडकले छोइसकेको छ। राजधानीमा सामान ल्याउन तातोपानी दूरीका हिसाबले नजिक भए पनि चीनको व्यापारिक केन्द्र खासाबाट सामान ल्याउन निकै जोखिम र दूरीका हिसाबले टाढा हुन्छ, जसका लागि चीनका व्यापारिक केन्द्रबाट रसुवा गढीमा सामान ल्याउन छिटो हुन्छ। चीनसँग 10वटा नाका खोल्नुपर्ने विषयमा 10-15 वर्ष अघि नै उठेको भए पनि नेपाली राजनीतिमा यो छेपारोको कथा साबित भएको छ। हालका 15 जिल्ला चीनसँग जोडिएकाले पनि सबै जिल्लाबाट नाका विस्तार गर्न सम्भव छ नेपालका लागि। भारतले नाकाबन्दी गर्दा चर्को स्वरमा नाका खोल्नुपर्छ भनेर बस्नुभन्दा काम गर्ने समय आएको छ। यति बेला भारत रिसाउला भन्ने डरले नेताहरूले पदमा हुँदा चीनसँग नाका खोल्ने प्रक्रिया अगाडि बढाउन चाहँदैनन्। अहिलेको घटनाले पक्कै पनि चीनसँगका नाका खोल्नुपर्छ भन्ने पाठ दलहरूलाई सिकाएको हुनुपर्छ।
नेपालको उत्तरी नाका यस तातोपानी भन्सार अर्थात् यो जुन तातोपानी गाविस वडा नम्बर 3 को लिपिङ भन्ने क्षेत्रबाट भारत र नेपाल र चाइना बिचको चाहिँ यो सिमाना हो र जहाँबाट यो निकै ठुलो चाहिँ सामानहरू चाहिँ नेपालमा आयात हुने र निर्यात हुने चाहिँ यो मुख्य नाका हो। यो नाका विगत 6 महिनादेखि अर्थात् वैशाख 12 गते गएको भूकम्प र त्यसपछिको बाढी पहिरो र पहाडबाट चट्टानहरू खस्ने प्रक्रियासँगै यो बाटो अहिलेसम्म अवरुद्ध हुन पुगेको छ र यो पुल पनि ध्वस्त भइसकेको अवस्थामा चिनिया सरकारले नेपालको सडकलाई केही हदसम्म महत्त्वसम्म गर्नको लागि आफ्ना साधनहरू, आफ्ना मेसिनहरू, इक्विपमेन्टहरू चाहिँ सञ्चालन गर्नको लागि यो जुन यो पुल मितरी मार्ग पुल छ, यो पुललाई चाहिँ बनाइदिएको अवस्था छ। र अब भारतकै आफ्ना नाकाहरू नेपालमा नाकाबन्दी गरिसकेको अवस्थामा अब नेपाल सरकारले चीनसँग चाहिँ सहकार्य गरी कूटनैतिक किसिमबाटै र सरकारी स्तरबाटै उपल्लो निकायबाट पहल कदमी गरी यो तातोपानी भन्सार लगायत देशका अन्य प्रभावित क्षेत्रहरू जहाँ सम्भावित क्षेत्रहरू हुन सक्छन्, नेपाल र चाइना बिचको चाहिँ सडक विस्तार गर्नको लागि त्यहाँ गरी नेपालको चाहिँ रासन पानी त्यस्तै गरी विभिन्न चाहिँ खाद्य पदार्थ र अन्य अत्यावश्यक विषयवस्तुको बारेमा चाहिँ समयमै चाहिँ ध्यान पुर्याउने हो भने पक्का पनि यो नेपालमा सङ्कट आइपाउने थिएन र एउटा वातावरण चाहिँ सहज बन्दै जाने थियो। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर यमन पौड्याल, तातोपानी।
पक्कै पनि सजिलो छैन चीनसँग जोडिएका नाकाहरू खोल्नका लागि। भएका नाकामा पुग्ने सडक त मर्मत गर्न नसक्ने राज्य संयन्त्रले कोराला हिल्सा नाका त अहिले खोल्न सकोस् पनि कसरी? तर के नेपालले भारतले यति धेरै अत्याचार गर्दा पनि पाठ सिक्न सक्दैन? के हाम्रा शासकहरूको दिमागमा भारतीय हस्तक्षेपकारी चेतना भरिएकै छ? के नेपाल सधैँभर विदेशी सामु परनिर्भर भएर बस्न चाहेकै हो? यदि होइन भने एउटै देशसँग मात्र किन भर परेको? आत्मनिर्भर अर्थतन्त्रका आयामहरूलाई किन अस्वीकार गरेको? कमसेकम यो बेलामा चिनिया नाका सुचारू भएको भए भारतीय नाकाबन्दीको प्रभाव केही कम हुन त सक्थ्यो। तर प्राकृतिक विपत्तिबाट सिर्जिएको समस्यालाई देखाएर नेपालले चीनसम्म पुग्ने राजमार्गलाई नै मर्मत गर्न सकेको छैन। मर्मत गर्नका लागि दृढ इच्छा शक्ति र केही लगानी भए पुग्थ्यो। त्यहाँसम्म नसोच्ने राज्यले देशको भलो कसरी गर्ला? अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel,
Real Bus Litchi, YY,
CG Refrigerator,
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Sakha Group,
ST Carpets,